यहाँ जग्गा धनी पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछु है त। नमस्कार सर, नमस्कार, आरामै हुनुहुन्छ सर?
एकदम ठिक छ हजुर।
यस्तो राम्रो प्लोटिङ गर्नुभयो रहेछ, यसको ठ्याक्कै लोकेसन खुलाइदिनुहोस् न सर, कहाँनिर हो यो?
सात रोडबाट 5 किलोमिटर र थेचु नजिकै।
हजुर हजुर, ठेचु नजिकै है। यो हेटौँडा जाने हाइवे बाटो छ नि अगाडि, त्यहाँदेखि पनि नजिकै लाग्यो मलाई, जम्मा 150 मिटरको दूरीमा है।
त्यहाँबाट 150 मिटर मात्र, एकदम नजिक, 150 मिटर हजुर।
अब यहाँ कति रोपनीमा प्लोटिङ गर्नुभएको छ हजुरले?
5 रोपनी चान्चुनमा।
5 रोपनी चान्चुनमा। कति कति आनाको टुक्राहरू छ?
3 आना 1 पैसादेखि 6 आनासम्म छन्।
3 आना 1 पैसादेखि 6 आनासम्मको टुकुरा। बाटो ठुलै देख्छु, ढलानै गरिदिनु भएको छ। कति छ फुटे यो?
बाटो हाम्रो 15 फिट यो बिचको बाटो,
हजुर हजुर, अगाडिपट्टि 22 फुटे।
बाहिरको 22 फिटको बाटो।
हजुर हजुर, अरू सुविधा के छ सर? बत्तीको पोल पनि देखिरहेको छु, पानी छ कि छैन यो एरियामा?
अब पानी चाहिँ बिस्तारै यहाँसम्म त हाम्रो पाइपै ल्याइसकेको छ।
हजुर हजुर, अगाडिसम्म पाइप आएको छ।
अब यता अब यसमा
अब यहाँ घर बनाउँछु, तुरुन्तै किन घर बनाउँछ नि त, पानीको
समस्या छैन, पानी तुरुन्तै जोडिन्छ।
हुन्छ। ल, एकदमै राम्रो जानकारी राख्नुभयो।
र
अनि यहाँ स्कुल कलेज कता छ सर, त्यो पनि खुलाइदिनुहोस् न।
स्कुल कलेज यहीँ नजिकै छ, यहीँ यो थेचु आसपास पनि छ, यहीँ बजार चापा गाउँभन्दा मुनतिर पनि छ।
हजुर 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 हजुर,
स्कुल कलेज सबै राम्रो छ।
ठिक छ।
र
अझ यो फिल्ड बनाएर त फिनिसिङ भइसकेको छैन, टुकुराहरू बिक्री गरिसक्नु भएको छ कि छैन, के छ त्यो?
5-6 टुक्रो त गइसक्यो, अब हामीसँग अब 12-13 टुक्रो बाँकी छ।
ए 5-6 टुकुरा गइसक्यो है। हजुर, फिल्ड बनाएर फिनिसिङ नहुँदै 5-6 टुकुरा बुक भइसक्यो।
बुक भइसक्यो।
एकदमै राम्रो लोकेसनमा के छ, यति छिटो बुक हुनुको कारण के हो सर, त्यो पनि खुलाइदिनुहोस् न।
रिङ रोडबाट नजिक एउटा,
हजुर हजुर, मूल्य पनि सस्तैमा दिँदै हुनुहुन्छ कि?
मूल्य पनि सस्तो अनि बाटो पनि ढलान भएको कारणले।
हजुर हजुर, ए ल, धेरै राम्रो। अर्को कुरा, यो कोरिडोर पनि आउँदैछ भन्ने सुनेको थिएँ मैले, त्यो के हो सर?
कोरिडोर चाहिँ यहाँ नखु खोलाबाट कान्तिलोक मार्गको कोरिडोर छ, त्यो चाहिँ 26 मिटरको हुँदैछ।
हजुर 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 हजुर
त्यो कोरिडोरबाट ठ्याक्कै 100 मिटर माथि छ। जबकि भविष्यमा कोरिडोरमा बाढी विभिन्न आउने कुराहरू पनि हुन्छन् नि, विगतले सम्झेको कुराहरू, त्यो चाहिँ भेटिँदैन।
हजुर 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 हजुर, ए भेटिँदैन है, त्योभन्दा अलिकति हाइटमै पऱ्यो हाम्रो जग्गा।
100-150 मिटर अलि हाइटमै परेको हुनाले
तर त्यो कोरिडोर खुल्दा बित्तिकै त यहाँ त जग्गा भाउ डबल हुने सम्भावना छ त,
17 दुना 34 35 त अवश्य जान्छ।
अवश्य पनि जान्छ खुल्दा बित्तिकै। ल, अब यो जग्गा लिँदै गर्दा कोहीसँग त पैसा अलिक कम हुन्छ, पुग्दैन नि, त्यो के छ सर, लोनको सुविधा छ कि छैन?
यसमा 60% लोनको सुविधा छ, 60% छ।
60% सम्म है। ल, एकदमै राम्रो जानकारी राख्नु, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है सर। ल, सुनिहाल्नु भयो तपाईँहरूले होइन। अब जग्गा हेरौँ है त, जग्गाको बारेमा पनि सर र जानकारी दिनेछु तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ बाटो यो ढलान रहेको छ भने अगाडिपट्टि 22 फुटे सर र बाटो रहेको छ है। तपाईँहरू ललितपुरको रिङ रोड सातो बाटो हुँदै चापागाउँ निस्किने हाइवे बाटो ठेचु चोकभन्दा अलिकति अगाडिबाट आउनुभयो भने यो बाटो 22 फुटे बाटो सर र ढलानै छ। यो बाटो छम्पी जोडिने अर्को ठुलो मेन बाटो टच है त अगाडिको कित्ताला भने भित्र प्लोटिङमा सर र 15 फुटे ढलान बाटो हाल्नुभएको छ भने बत्तीको पोल हेर्न सक्नुहुन्छ। खानेपानीको सुविधा पनि यही माथि नजिकै घरहरू छ, घरहरूमा अवश्य पनि खानेपानीको सुविधा छ। यहाँनिर घर बनाउँछु भन्दा पनि तपाईँहरूले पाइ नै हाल्नुहुन्छ। अर्को कुरा भनेको यो जग्गाबाट अलिकति तल लगभग 150 मिटर तलपट्टि ठुलो अब कोरिडोर आउँदैछ होइन। त्यो कोरिडोर बन्दा बित्तिकै यहाँनिर फ्युचर अवश्य पनि पाउनुहुन्छ। हाइटमा रहेको, बिहानदेखि बेलुकासम्म घाम लाग्ने, तुरुन्तै किनेर घर बनाएर बस्न मिल्ने, 5 रोपनी चान्चुनमा गरिएको प्लोटिङ है। तपाईँहरूले 3 आना 1 पैसादेखि 6 आनासम्मका टुक्राहरू पाउनुहुन्छ। अब यो जग्गा लिँदै गर्दा तपाईँले फाइदा के, नजिकै राम्रो राम्रो घरहरू बस्ती बसिसकेको, अब स्कुल कलेज हस्पिटलको सुविधा पनि पाउनुहुन्छ भने पुलिस चौकी पनि नजिकै रहेको छ, वडा कार्यालय पनि नजिकै रहेको छ। यति राम्रो जग्गा रहेको छ कि तपाईँले एकचोटि भिजिट गर्नु भने अवश्य लगानी गर्नुहुन्छ, किनकि फिल्ड अझै रेडी भइसकेको छैन। तपाईँले हेर्न सक्नुहुन्छ फिल्ड रेडी नहुँदै 6वटा टुक्रा जति बुक भयो भन्नुभएको छ है त। अब राम्रो राम्रो टुक्रा अझै बाँकी रहेको छ, आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाएर लिन सक्नुहुनेछ। पूर्व दक्षिण फेस गरेका छानेर रोजेर लिन सक्नुहुनेछ है त।